अब एउटा कस्तो छ भने, आजकल मलाई किन यस्तै यस्तै लाग्छ भनेर लेखेको छु मैले। आजकल मलाई किन यस्तै यस्तै लाग्छ? मुटु बाँधिए झैँ लाग्छ, धड्कन थामिए झैँ लाग्छ, श्वास अड्किए झैँ लाग्छ, फेरि प्राण फर्किए झैँ लाग्छ, खै किन आजकल मलाई यस्तै यस्तै लाग्छ? रहर पोखिए झैँ लाग्छ, आशा जोखिए झैँ लाग्छ, भरोसा ठोकिए झैँ लाग्छ, सम्मान तोकिए झैँ लाग्छ, किन किन आजकल मलाई यस्तै यस्तै लाग्छ? भरम फक्रिए झैँ लाग्छ, हात चौडिए झैँ लाग्छ, धोका मौलिए झैँ लाग्छ, झुट झाँगिए झैँ लाग्छ, कता कता आजकल मलाई किन यस्तै यस्तै लाग्छ? आत्मसम्मान झोक्रिए झैँ लाग्छ, लज्जा लत्रिए झैँ लाग्छ, प्रेम पस्किए झैँ लाग्छ, विश्वास बल्झिए झैँ लाग्छ, साँच्चै मलाई आजकल किन यस्तै यस्तै लाग्छ? इमान्दारिता गम्किए झैँ लाग्छ, विनम्रता तर्किए झैँ लाग्छ, कर्तव्यपरायणता मक्किए झैँ लाग्छ, अनि मानवता सकिए झैँ लाग्छ। आजकल मलाई किन यस्तै यस्तै लाग्छ? के भयो, बोर भयो? यो चाहिँ मैले बिहान लेखेको, अहिले। साथी एक यस्तो होस्, साथी एक यस्तो होस्, नबोल्दा शब्दहरू रोज्न परोस्, नबोल्दा शब्दहरू रोज्नु परोस्, नबोलाउँदा बहानाहरू खोज्नु परोस्। साथी एक यस्तो होस्, हर भावना व्यक्त गर्न सकिने विश्वासिलो र बिन्दास होस्। नभेट्दा स्थान सीमा तोक्नु परोस्, नभेट्दा स्थान सीमा तोक्नु परोस्, नभेटाउँदा सम्बन्ध सीमा सोच्नु परोस्। साथी एक यस्तो होस्, जहाँ जोसँग जसरी पनि सहज र सरल होस्। न सहयोग माग्दा कर्म बताउनु परोस्, न सहयोग माग्दा कर्म बताउनु परोस्, न सहयोग गर्दा धर्म जताउनु परोस्। साथी एक यस्तो होस्, सम्बन्ध र सम्बन्धीको नयाँ परिभाषा उदाउने होस्। न उसँग हुँदा नाताको हदबन्दी होस्, न उसँग हुँदा नाताको हदबन्दी होस्, न उसँग रुँदा समयको पाबन्दी होस्। साथी एक यस्तो होस्, उसले जत्तिकै उसका आफन्ती र प्रियजनले सम्मान र आत्मसम्मान गराउन सक्ने होस्। न आसपास रहँदा अट्टहासको कमी होस्, न आसपास रहँदा अट्टहासको कमी होस्, न आसपास नरहँदा अत्यासको नमी होस्। साथी एक यस्तो होस्, हरदम अनन्त आत्मीयताको आभास गराउने होस्। सम्बोधनमा सधैँ सम्मान नगरोस्, व्यवहारमा कभै अपमान नगरोस्। साथी एक यस्तो होस्, पवित्र मनको होस्, खुला हृदयको होस्, निश्चल सोचले लबालब भरिएको होस्। बस साथी एक यस्तो होस्, परिवार बराबर निकट होस्, अभिभावक जस्तै आदरणीय होस्, प्रियतम जत्तिकै प्यारो होस्, सन्तान सरह प्रिय होस्। साथी एक यस्तो होस्। तपाईँहरूलाई पनि लाग्छ त्यस्तो? थलिएकालाई उठ्न सिकाउँदो रहेछ, थलिएकालाई उठ्न सिकाउँदो रहेछ, रोकिएकालाई हिँड्न सिकाउँदो रहेछ, पाउनु पर्नेबाट मार्न सिकाउँदो रहेछ, लिनु नपर्नेबाट अपेक्षा जगाउँदो रहेछ। यो आशा निर्जीव हो कि सजीव हो, खुट्याउनै सकिएन मैले हजुर। कहिले पलाउँदा रुवाउँदो रहेछ त कहिले मर्दा पनि हँसाउँदो रहेछ। मान्छेको बानी है। वर्तमानको पीडामा भन्दा भूतको आनन्दमा दुख्छ मान्छे, पराईको दुर्गतिमा भन्दा आफन्तको प्रगतिमा दुख्छ मान्छे। आआफ्नो कर्मको जिम्मा लिई अर्काको धर्मको ठेक्का नलिँदा पनि त उल्लेख्य सुखी हुन सकिन्छ नि हजुर। शरीरको चोटमा भन्दा वचनको खोटमा दुख्छ मान्छे। एउटा सानो गजल अब लास्ट। खुसी तिमी हौ, तिमी रहर पनि हौ। खुसी तिमी हौ, तिमी रहर पनि हौ, हलचल तिमी हौ, तिमी ठहर पनि हौ। बिसौनी फेरु कि प्रिय चौतारी सिर्जना गरु, बिसौनी फेरु कि प्रिय चौतारी सिर्जना गरु, समाधान तिमी हौ, तिमी कहर पनि हौ। थातै छोडु कि प्रिय बसाइ सरु रम्न, थातै छोडु कि प्रिय बसाइ सरु रम्न, गाउँ तिमी हौ, तिमी सहर पनि हौ। अतृप्ततामै मरु कि प्रिय तृप्त भई जिउँ, बगर तिमी हौ, तिमी नहर पनि हौ। बाँच्नुलाई पिउँ कि प्रिय मर्नलाई पिउँ, अमृत तिमी हौ, तिमी जहर पनि हौ। ल, आजलाई सक्यो। Thank you so much.
तपाईँहरूको के अरे, अघि एकजना बाबुले 18 वर्षको कुरा गरेको थिएँ, मैले 18 इन्टु 3 भनेको थिएँ। त्यति बेलामा 18 इन्टु 3 को मान्छेलाई पनि सुनिदिनु भयो। आज चाहिँ मेरो छोरीले, म चाहिँ अलिकति बुधबारको दिन अलिक एक्साइटेड भए हुन्छु, अनि छोरीले "किन आमा, आज त खुसी छौ नि" भन्छ। अनि मलाई जानु छ नि त आज भन्यो भने, अनि ऊ दङ्ग, मलाई देखेर चाहिँ छोरी दङ्ग हुन्छ कि, ल ल जाऊ जाऊ है भनेर भन्छ कि उसले। अनि तपाईँहरू सबैलाई यहाँ हेरिरहँदा चाहिँ मलाई मेरो छोराछोरीहरूले, मेरो छोराछोरीलाई त्यति इन्ट्रेस्ट छैन, तपाईँहरूले सुनिदिँदा चाहिँ मलाई मेरो छोराछोरीले सुनिदिए जस्तो आत्मसन्तुष्टि हुन्छ।
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।